नमस्कार, द टाइमलाइनको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा नेपालमा राणा शासनको सुरुवात र अन्त्य कसरी भयो भन्ने शीर्षकको जानकारीमूलक भिडियो लिएर आएका छौं। नेपालमा विक्रम सम्वत 1903 सालदेखि 2007 सालसम्म 104 वर्ष जंगबहादुर कुँवर राणा र उनका सन्तानहरूले निरङ्कुश जहानिया शासन सञ्चालन गरे। जंगबहादुर अत्यन्त साहसिक, महत्वाकांक्षी र चतुर खेलाडी भएकाले पुस्तौं पुस्तादेखि चल्दै आएको राजाको अधिकार आफ्नो हातमा लिन सफल भएका थिए। नेपालमा कम उमेरको व्यक्ति राजगद्दीमा बस्नुपर्ने अवस्थाको सृजना हुनु, राजनीतिक अस्थिरता र दरबारका भाइ भारदारहरूबीचमा गुटबन्दी हुनु, राजा राजेन्द्र विक्रम शाह कमजोर स्वभावका हुनु, जेठी रानीको मृत्यु, कान्छी रानी राज्यलक्ष्मी देवीको हातमा सम्पूर्ण अधिकार जानु, जंगबहादुर दरबारका विश्वासपात्र बन्नु, कम्पनी सरकारका राजदूतले नेपालको राजनीतिमा हस्तक्षेप गर्नु लगायतका कारणले नेपालमा राणा शासनको उदय हुन पुगेको थियो। यो सँगै राणा शासनको उदय हुनुमा केही तत्कालीन कारणहरू पनि छन्। कान्छी रानीका प्रेमी गगनसिंह खवासको हत्या पनि रानी आक्रोशित भएर कोत हत्याकाण्ड घटाउनु र राजा राजेन्द्रका विश्वास पात्रका रूपमा उदाएका जंगबहादुर राणाको हत्या गर्ने रानी राज्यलक्ष्मी देवीको योजना असफल हुनु तत्कालीन कारण थिए। कोत पर्वमा थापाहरूको हत्या भएपछि जंगबहादुरको उदय भएको थियो, तर उनी पूर्ण शक्तिशाली भइसकेका थिएनन्। कोत हत्याकाण्डपछि देशको सम्पूर्ण सैन्य शक्ति उनको हातमा गएको थियो। यसबीचमा रानी राज्यलक्ष्मी देवीले जंगबहादुरलाई आफूले भनेको मानोस् भन्नका लागि केही थप अधिकार पनि दिएकी थिइन्। रानीको इच्छा युवराज सुरेन्द्र र राजकुमार उपेन्द्रको हत्या गरेर आफ्नो छोरा रणेन्द्रलाई युवराज बनाउनु थियो। त्यही अनुरूप उनले जंगबहादुरलाई दुई भाइको हत्या गरेर रणेन्द्रलाई राजकुमार बनाउन निर्देशन दिएकी थिइन्। तर यो कुरा जंगबहादुरले मानेनन्। राजकुमारको हत्या गर्ने जस्तो नीच र गैरकानूनी कार्य आफ्नो तर्फबाट नहुने मात्र भनेनन्, यदि यस्तो प्रयास मात्रै गरे पनि रानीलाई समेत कैद गर्न सक्ने भन्दै धम्की दिएका थिए। जंगबहादुरको मुखबाट यस्तो जवाफ पाएपछि रानी छाँगाबाट खसे जस्तो भइन्। त्यसपछि रानीले जंगबहादुरको हत्या गर्ने योजना बनाइन्। जंगबहादुरको विरुद्धमा रानीलाई सहयोग गर्ने जिम्मा बस्नेत परिवारले लियो। वीरध्वज बस्नेतलाई रानीले जंगबहादुरको हत्या गर्ने जिम्मा दिइन्। साथै जंगबहादुरको हत्या गरेको खण्डमा वीरध्वजलाई देशको प्रधानमन्त्री बनाउने आश्वासन दिइन् र उक्त पद सन्तान दर सन्तानका लागि उपयोग गर्न पाउने लालमोहर पनि लगाइदिन्। दरबारका पण्डित विजयराज पाण्डेलाई यो कुराको साक्षी राखिएको थियो। वीरध्वजले भण्डारखालमा एक भोजको आयोजना गर्ने र त्यही भोजमा खानामा विष राखेर जंगबहादुरको हत्या गर्ने योजना बनाएका थिए। साथै यस्तो अवस्थामा उनलाई विष खुवाउन नसकेमा गोली ठोकेर हत्या गर्ने निर्णय भयो। दरबारको यो निर्णय पण्डित विजयराज पाण्डे र दरबारकी सुसारे पुतली नानीले जंगबहादुरलाई भनिदिए। यो कुरा थाहा पाएपछि जंगबहादुरले आफ्ना भाइ भारदारहरूलाई हतियारले सुसज्जित भएर बस्न आदेश दिए। जंगबहादुरले तयारी गरिरहेका बेला राजदरबारबाट भोजका लागि निम्तो आयो। आफ्नो साथमा 4 पल्टन सेना लिएर जंगबहादुर भण्डारखाल गए। जंगबहादुरलाई लिन वीरध्वज स्वयं आएका थिए। वीरध्वजले जंगबहादुरलाई रानीले दरबारमा बोलाएको कुरा भन्न पाउँदा नपाउँदै जंगबहादुरले त प्रधानमन्त्री भइसकेछस् भने। त्यसबीचमा जंगबहादुरले रणमेर अधिकारीलाई वीरध्वजको हत्या गर्न निर्देशन दिए। उनले टुक्रा टुक्रा पारेर वीरध्वजको हत्या गरे। त्यसपछि जंगबहादुर भण्डारखालमा गए। त्यहाँ दोहोरो झडप भयो। 23 जना सैनिकको मृत्यु भयो र कतिले जंगबहादुरसँग आत्मसमर्पण गरे भने कतिजना भाग्न सफल भए। त्यसपछि जंगबहादुरको शक्ति अत्याधिक बढ्यो। भण्डारखाल पर्वपछि जंगबहादुरलाई राजा राजेन्द्रले प्रधानमन्त्री भएपछि जंगबहादुरले भारदारी सभा बोलाए। यो सभाले कोत र भण्डारखाल पर्व रानीको योजनामा भएको भन्दै दोषी ठहर गर्दै देश निकाला गर्ने निर्णय भयो। विक्रम सम्वत 1903मा 31 लाख नगद, 15,000 बराबरको जिन्सी र 600 सैनिकहरूसहित राजा रानी दुई भाइ छोरासहित बनारस गए। रानीलाई देश निकाला गरेपछि जंगबहादुर झन शक्तिशाली भए। राजालाई जंगबहादुरले बारम्बार नेपाल आएर राजगद्दीमा बस्ने पत्र पठाए, तर राजा राजेन्द्रले मानेनन्। राजाले नमानेपछि जंगबहादुरले विक्रम सम्वत 1904 वैशाख 31 गते युवराज सुरेन्द्रलाई राजगद्दीमा राखेर राजेन्द्रलाई पदच्युत गरेको घोषणा गरे। जंगबहादुरले टुँडिखेलमा भारदारी सभा बोलाए। उक्त सभाले सुरेन्द्र विक्रम शाह नेपालको नयाँ राजा भएको घोषणा गरियो।
यसको बदला स्वरूप राजा सुरेन्द्रले जङ्गबहादुरलाई असीमित अधिकारहरू सुम्पिदिएका थिए। बनारसमा बसेका राजेन्द्र विक्रम शाहले जङ्गबहादुरसँग बदला लिनका लागि लड्ने योजना बनाए। त्यही अनुसार आफ्ना सेनालाई बदला लिनका लागि अलौ भन्ने ठाउँमा पुगेको बेला जङ्गबहादुरले राजेन्द्रका सेना आएको थाहा पाएर आफ्ना सेना पनि त्यहाँ पठाए। अलौ भन्ने ठाउँमा भीषण भिडन्त भयो। राजेन्द्रका सेनाहरू नराम्ररी पराजित भए। त्यसपछि जङ्गबहादुर झन शक्तिशाली भए। यो घटनालाई अलौ पर्व पनि भनिन्छ। अलौ पर्वपछि सन् 1847मा भारतले र 1848मा चीनले सुरेन्द्र विक्रम शाह नेपालको राजा भएको मान्यता दिए। त्यसपछि क्रमशः राजाबाट लालमोहर प्राप्त गर्दै जङ्गबहादुर नेपालका शक्तिशाली शासक बने। यसरी नेपालमा निरङ्कुश जहानिया तानाशाही राणा शासनको सुरुवात भयो। राणाहरूको पारिवारिक शासन विक्रम सम्वत 1903 देखि प्रारम्भ भएर 2007 सालसम्म रहन गयो। राणाकालमा प्रधानमन्त्रीका भाइमा पद सर्दै जाने नियम थियो। देशका मुख्य मुख्य शक्तिशाली पदहरूमा पनि राणा खानदानकै मानिसहरू नियुक्त हुन्थे। आम जनताहरूमा मौलिक अधिकार हुँदैन थियो। राणाले जे बोले पनि कानून सरह लागू हुन्थ्यो। राजालाई नाम मात्रमा सीमित गरियो। प्रधानमन्त्री पदलाई शक्तिशाली र वंशानुगत गरिएको थियो। अब कुरा गरौं राणा शासनको अन्त्यबारे। राणा शासनको अन्त्यको रूपमा 2007 सालको क्रान्तिलाई लिइन्छ। 2007 साल फागुन 7 का दिन जहानिया हुकुम शासन अन्त्य अर्थात् राणा शासनको 104 वर्ष लामो वंशीय निरङ्कुश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको थियो। त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवसका रूपमा मान्दै आएका छौं। राणाहरूको वंशीय तन्त्र होइन, प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित मुलुकमा प्रजातन्त्र छाएको थियो। यो दिन नेपालको राजनीतिक र शासकीय इतिहासमा प्रजातन्त्रको बेग्लै महत्व छ। 2007 सालमा नेपाली कांग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न सजिलो भएको थियो। यदि राजाले साथ नदिएको भए प्रजातन्त्र स्थापनाका लागि अझै समय कुर्न पर्थ्यो होला। राजा त्रिभुवनले प्रजा अर्थात् जनतासँग मिलेपछि प्रजातन्त्र स्थापना गराएका थिए। एकातिर नेपाली कांग्रेसको नेतृत्वमा चलेको सशस्त्र क्रान्तिले उग्र रूप लिएपछि अन्तिम राणा शासक मोहन शमशेर घुँडा टेके र प्रजातन्त्रको उदय भयो। राजा त्रिभुवनले राणा शासकबाट शासकीय अख्तियार फिर्ता लिँदै 2007 साल फागुन 7 का दिन शाही घोषणा गरे। घोषणा यस्तो थियो: हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकोले विधान तयार नभएसम्म राणा र कांग्रेस सम्मिलित मन्त्री परिषद बन्यो। राज्यको शासन गर्ने अधिकार मन्त्री परिषदलाई दियो। राणा शासकद्वारा प्रताडित जनताले स्वतन्त्रताको सास फेर्न पाए। प्रजातन्त्रसँगै आफूलाई लागेका विषयमा खुला रूपले बोल्न पाए। तर 2007 सालमा स्थापित प्रजातन्त्र एक दशक पूरा नहुँदै राजा महेन्द्रको चरम महत्वाकांक्षा र दलहरूको बेमेलका कारण कु हुन गयो। लामो समयसम्म निरङ्कुश पञ्चायती व्यवस्था लागू भयो। लामो सङ्घर्ष पश्चात 2047 सालको जनआन्दोलनले प्रजातन्त्रको पुनर्स्थापना भए पनि आन्दोलनका सहयात्रीमा सत्ता स्वार्थको खिचातानी र दूरदर्शिताको अभावले प्रजातन्त्रकै उपहास हुन पुग्यो। सत्तापक्षमा जितको दम्भ र प्रतिपक्षको अध्रह्य व्यवहारले अस्थिर राजनीतिक अवस्था उत्पन्न भयो। संयुक्त सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नभन्दा दलहरूबीच तिक्ततापूर्ण सम्बन्धले जनतालाई निराशा बनायो। यतिसम्म कि सत्ता स्वार्थका लागि एउटै पार्टीभित्र गुट उपगुट खडा भए। फलस्वरूप बहुमतको सरकार विघटन गर्नेदेखि आफ्नै पार्टीको सरकार गिराउनेसम्मका निकृष्ट खेलहरू भए। संसदीय राजनीतिको विकृत रूपले अन्तत मुलुकलाई 10 वर्षे हिंसात्मक द्वन्द्वमा धकेल्ने काम भयो। 17,000 भन्दा बढी मानिस मारिए, हजारौं अङ्गभङ्ग भए। दरबार हत्याकाण्ड पनि त्यही बेला भयो। देशमा गृहयुद्ध बढेको बहानामा फेरि निरङ्कुश तन्त्रले मुन्टो उठाउने चेष्टा गर्यो। अन्तत प्रजातन्त्रको घाँटी निमोटियो। राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि संसदीय फोहोरी खेलमा लिप्त भएका दलहरू र 10 वर्षे सशस्त्र युद्धमा होमिएका माओवादी पुनः निरङ्कुशता विरुद्धको आन्दोलनमा सडकमा ओर्लिए। 2062-63को 19 दिने शान्तिपूर्ण जनआन्दोलन मार्फत 2063 वैशाख 11 गते 237 वर्ष लामो राजतन्त्र अन्त्य भई लोकतान्त्रिक गणतन्त्र स्थापना भयो।
राजा ज्ञानेन्द्रले बाध्य भएर जनताको नासो जनतालाई नै फिर्ता गर्न बाध्य भए। 2062-63को आन्दोलनको जगमा लोकतन्त्रदेखि गणतन्त्रसम्मको यात्रा गरेर नेपाल नयाँ युगमा प्रवेश गर्यो। यो रहेको थियो जानकारीमूलक भिडियो, नेपालमा राणा शासनको सुरुवात र अन्त्य कसरी भयो भन्ने शीर्षकको जानकारीमूलक भिडियो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुन्छौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्कार।